गाउँको नाम थियो कालीगाउँ। यो गाउँ गहिरो पहाडको काखमा थियो, जहाँ घामका किरणहरू कमै पुग्थे। गाउँमा एउटा ठूलो बुढो बरको रुख थियो, जसलाई मानिसहरू शापित रुख भन्थे। साँझ पर्नासाथ गाउँमा अज्ञात डर फैलिन्थ्यो। मानिसहरू ढोका लगाएर घरभित्र थुनिन्थे। गाउँको चारैतिर कालो जंगल फैलिएको थियो, जहाँबाट रातमा अजीब आवाजहरू आउने गर्थे। राम आफ्नो बाल्यकाल यही गाउँमा बिताएको थियो। 10 वर्ष अघि उसले यो गाउँ छाडेको थियो। आज उसलाई गाउँ फर्किनु पर्ने बाध्यता आइपर्यो। उसका बुबा बिरामी थिए र आमा उसलाई भेट्न बोलाइरहेकी थिइन्। साँझ पर्दै गर्दा राम गाउँ पुग्यो। गाउँको माहौल उस्तै थियो, शान्त र डरलाग्दो। धेरैजसो घरका झ्यालडोकाहरू बन्द थिए। गाउँको बीच भागमा पुगेपछि रामले बुढो बरको रुखलाई हेर्यो। त्यस रुखले उसलाई सधैँ डरलाग्दो अनुभव गराउँथ्यो। राम आयो रे, कोही एकजनाले भित्रबाट भन्यो। केही बेरमै मानिसहरू रामलाई हेर्न नजिक आए। उनीहरूको अनुहारमा डर र शङ्का मिश्रित भाव थियो। त किन गाउँ फर्किस? के तँलाई थाहा छैन यो ठाउँ अझै उस्तै डरलाग्दो छ? एक वृद्धले भने। म बुबाको स्वास्थ्यको चिन्ताले फर्किएको हुँ। यहाँ यस्ता डराउने कुरा गर्नुको अर्थ छैन, रामले उत्तर दियो। त्यस रात राम आफ्नो पुरानो घरमा बस्यो। ऊ बाल्यकालमा यही घरमा हुर्किएको थियो। अहिले यो घरमा बुबा आमा मात्र थिए। रातभरि राम निदाउन सकेन। बाहिर सन्नाटा थियो, तर कहिलेकाहीँ गाउँको उत्तरतिरबाट अनौठो आवाज आइरहेको थियो। त्यो आवाज उसले बाल्यकालमा पनि सुनेको थियो, जसले गाउँभर त्रास फैलाउने गर्थ्यो। भोलिपल्ट बिहान गाउँको उत्तर कुनाबाट हल्ला मच्चियो। राम दौडेर त्यतातिर गयो। एकजना मानिसको शव रुखको छेउमा फेला परेको थियो। मानिसहरूको अनुहारमा त्रास छाएको थियो। यो काम पक्कै पनि जंगलको भूतको हो, कोही एकले भन्यो। भूत? के यहाँ अझै पनि यस्ता कुरा चलिरहेछन्? रामले सोध्यो। हो, यहाँका पुराना रहस्यहरू अझै कायम छन्। 5 वर्षमा एकपटक यस्तो घटना दोहोरिन्छ, अर्को एक वृद्धले उत्तर दिए। रामले निर्णय गर्यो, यो रहस्यको अन्त्य गर्नुपर्छ। उसले गाउँको पुरानो मन्दिरमा गएर केही अभिलेख खोज्ने योजना बनायो। मन्दिर पुरानो भए पनि गाउँका सबै गम्भीर समस्याहरू त्यहाँबाट समाधान हुने विश्वास थियो। के मन्दिरको पुजारी अझै यही छन्? रामले सोध्यो। हो, तर उनी धेरै बोल्दैनन्। त्यहाँ जान पनि डर लाग्छ, वृद्धले भने। तर राम डराउने मान्छे थिएन। ऊ मन्दिरतिर लाग्यो। मन्दिर निकै पुरानो र जर्जर अवस्थामा थियो। झ्यालहरूमा धुलो जमेको थियो र भित्र एउटा गहिरो शान्ति थियो। मन्दिरको भित्री भागमा पुगेपछि रामले एउटा पुरानो पुस्तक भेट्टायो। पुस्तकमा गाउँका पुराना कथाहरू लेखिएका थिए। यो के हो? रामले पुस्तक पल्टाउँदै सोध्यो। यो पुस्तकमा शापित रुख र चुडेल्नीको कथा लेखिएको छ, पुजारीले भने। पुस्तकमा लेखिएको थियो, एक शताब्दी अघि यो गाउँमा एक महिला मारिएको थियो। उनी निर्दोष थिइन्, तर गाउँलेहरूले उनलाई चुडेल भन्दै पालेको थियो।